मोलेर केही हुन्छ होला के अरे भोलिलाई
मोलेर केही भएन आजलाई
ल
नानु धार है।
कपालमा राख नि। जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ। ल अब समातेर राम हे हरे हरे, उता होइन, उता अगाडि हरे राम।
म पनि रामको।
ताल त यो पनि राम्रै हुने रहेछ नि।
बाहिर तुलसा भित्र शालिग्राम, गाईलाई पूजाको ठाउँमा रामलाई ठाउँमा।
भन्नु न माथि भन्नु न।
सही कुरा भन्नु।
यति बित्ता हार्ने भनेको यही मात्र यो अर्को
स्वर्ग जाने बाटो नढुङ्गा छ नमाटो राधे राधे।
नढुङ्गा छ नमाटो, स्वर्ग जाने बाटो नढुङ्गा छ नमाटो।
घुमे उनी अब।
साइज पनि पर्यो, सबै मनकामना शुद्धि हुने भयो।
ओके।
ल यसो लिनुहोस् लिनुहोस् उठ्नु, यसो परिक्रमा लगाउनुहोस्, आरामसित गर्नुहोस् है, फेरि लोट्नुहुन्न, फेरि लोट्न त पाइन्न यहाँ त।
आत्मराम सर हिँड्नुहोस् हिँड्नुहोस्।
नारायण
ए।
यो मामा गएर यस्तो गर्ने भनेको ठुलो कुरो, भाग्यले थाक्नु पनि भएन, दुःख मान्नु पनि भएन नि।
ल
अनलाइन फोटो।
जय होस्, जय होस्।
हरि ओम। अब कर्ताहरूले मन्दिरको परिक्रमा गरेर यज्ञ मण्डपभित्र प्रवेश गरिदिनु होला। हरि ओम। नैऋत्य र दक्षिणको बीच भनेको जान्नुभयो, यता फर्किनु पर्यो फेरि यता। ओम आयङ्गौ पृश्निरक्रमिदशं मातरं पुरपितरं च परं स्वाहा। ॐ योषावनन्तरूपेण ब्रह्मणं सतरातरं पुष्पमद्धरयन् मूर्ति तस्मै नमो नमः। साङ्गाय लक्ष्मी शक्तिकाय अनन्ताय इमं दक्षाक्षतबलिं समर्पयामि। अनन्ताय नमः भनेर पूजा गर्दै हिँड्नुहोस्, पूजा गर्दै हिँड्नुहोस्। हंसवाहन संयुक्त्वा विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सर्वोपाय विष्णवे नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः।
मामा लगाइदिनु भयो उता फर्केर।
ॐ स्वस्ति न इन्द्रो वृद्ध
ल यो पनि त्यहीँ दिनुहोस् र सजिलो हुन्छ कि।
भगवान शुकाय नमः। ओम भगवते श्री शुकाय नमः। हातमा फुल अक्षता लिनुहोस्, प्रार्थना गर्नुहोस्। यस्वानुभावमखिल श्रुतिसारमेक शौनकाय नमः। ओम भीष्माय नमः। ओम रुक्मङ्गदाय नमः। ओम उपवाचकीको
त्यही भएर मैले भनेको नि त, अब गणेशजीलाई त्यो एउटा राम्रो पनि लगाइदिनु पर्यो नि।
तत्त्वाय साधनानेन पूरणीय प्रयत्नतः अनिर्शं साध्यं देयं ते देव नमो नमः। श्री भगवते सुखस्वरूपाय नमो नमः।
हुन त कथामा 5 वर्षका ध्रुवले 3 महिनासम्म तपस्या गरेर सुकेका पत्ता खाएर त्यस्ता 5 वर्षका बच्चालाई पनि भगवानको दर्शन मिलेको थियो भन्ने कथा प्रसङ्ग आउँछ, व्यासजीले बताउनुहुन्छ। अब 5 वर्षका बच्चाले 3 महिना भगवानलाई प्रसन्न गर्छन् भने हामी त उमेर धेरै भएका छौँ, हामीले अझ चाँडो गर्छौँ भनेर सोच्नु भएको छ कसो छ? सोच्नु भएको छ? त्यो होइन। ध्रुवजीको पूर्व जन्म जन्मको पुण्यको प्रभावले गर्दाखेरि त्यो जन्ममा बालकै कालमा उनले चाहिँ नि चाँडै तपस्या गरेर भगवत प्राप्ति गर्नुभएको थियो। त्यस्तै हामीले पनि पूर्व जन्ममा भगवानको ध्यान, भगवानको चिन्तन, भगवानको मनन गरेको पुण्यको प्रभावले गर्दा आज यो स्थानमा आएर यज्ञ गर्ने मौका पाइएको छ। यो मौका जो कसैले चाहेर पाउँदैन। सम्पूर्ण ढवाली पनि जान्ने भएर अघि सरेर बोलियो छ, हैन? नगर भन्दा भन्दै जान्ने भएर अघि सरेर गरेको हुन्छ। ऐ त काया भनेको शरीरले गरेका पापहरू नष्ट भएर जान्छ र वाचिक भनेको वचनले गरेका पापहरू नष्ट भएर जान्छन् र मानसिक यो मनले यहाँ कथाभित्र कतिपय हामी जो बसियो छ बस्दा बस्दै यहाँको मन गयो कालिकातिर पनि जान्छ, यता गएर उता मारतिर पनि पुग्यो, स्कुलतिर पनि पुग्छ, उस्तै गरे बुटोलतिर सुइकन पनि सक्छ। ल मन त त्यस्तो छ, त्यहाँबाट काठमाडौँ पनि पुग्छ उस्तै गरे। त्यसो हुँदा यो मनले यो चञ्चल छ, यो मनले अर्कालाई नराम्रो सोचिएको होला, हैन? मनले गरेका पापहरू पनि निवृत्ति भएर जाने कर्म भनेको यो सप्ताह यज्ञ हो। कायिक, वाचिक, मानसिक अनि संसर्गद्वारा भएका पापहरू जति निवृत्ति भएर जाने कर्म भनेको यो सप्ताह महायज्ञ हो। यही पुराणमा भनेको छ। अत्यन्त पतित, अत्यन्त चाहिने धर्म छाडा, अत्यन्त चाहिने दया र धर्मबाट हीन भएका व्यक्तिले पनि यो कर्म गरेर सप्ताहमा बसेर सुन्छ भने सप्ताह यज्ञेन कलौ पुनन्ति ते अरे। सप्ताह यज्ञ गरेको त्यो कर्मले गर्दाखेरि कलियुगमा पुनित भएर जान्छन् भनेको छ। त्यसो हुँदाखेरि हामीलाई यस्तो क्षण यो चाहिने सौभाग्य प्राप्त भएको छ हाम्रा पितृ उद्धारमा, र हामीमा पनि चाहिने केही ज्ञान प्राप्त होस्। हामीले केही जानेर नजानेर अर्कालाई जाने नराम्रो गरिरहेको होला, अनि अधर्म काम गरिरहेको होला, हिंसात्मक कर्महरू गरिरहेको होला, यस्ता कर्महरूबाट निवृत्ति हुन परोस्, यो पापबाट चाहिँ हामी विमुख हुन परोस्, पापमा रहित हुन नपरोस्, जहिले पनि पाप कर्ममा लागिरहन नपरोस् भन्ने हेतुले श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ यो कथा वाचन हामीले सुन्नाले यस्ता चाहिने दुःखहरू निवृत्ति भएर जान्छन्। यो कथा व्यासजीले बताउनुहुन्छ र यस्तो सौभाग्य हामीलाई मिलेको छ, पितृहरूको उद्धार हुनेछ। यो जो कसैले पनि चाहेर गर्न सक्छु भनेर सक्ने पुराण होइन। यो हामीलाई भगवानले प्रसाद रूपमा दिनुभएको थियो, हामीले पाइयो। भगवानले फल्ना दिन तिमीहरू गएर यज्ञ गरिदिया भनेर हामीलाई पठाइदिनु भएको थियो। हामी यहाँ आएर यज्ञ गर्न भनेर बसेका छौँ। अनि वक्ताको रूपमा आदरणीय गुरु प्रेमनारायण पाण्डेजी हुनुहुन्छ, जो यहाँ चाहिँ अत्यन्त विद्वान हुनुहुन्छ अनि देश विदेशमा कथा गर्ने विद्वान हुनुहुन्छ। उहाँले यहाँ हामीहरूलाई यो व्यासको रूपमा बसेर हामीहरूलाई कथा श्रवण गराउनुहुनेछ। हेर्नुहोस्, अत्यन्त विद्वान हुनुहुन्छ उहाँ। उहाँको शैली, उहाँको भाषा, उहाँको नम्रता वर्णन गरि नसक्नु छ। त्यसो हुँदाखेरि उहाँले गरे उहाँका मुखारविन्दबाट उल्लेख गरिएका कथा, यी वचनहरू, यी भागवतका चाहिने वचनहरू हामीले श्रवण गर्नेछौँ। अनि अब यसका साथसाथै हाम्रा केही नियमहरू छन् कथामा। अब कथा त आयोजना गरियो, सप्ताह सुन्न भनेर बसियो छ सबै। सप्ताह सुन्दाका दिन सबभन्दा पहिला कोठा बन्दाका दिन त हामी सबै निदाइयो। 7 दिन के होला बिताउने, म त त्यो अचम्म परियो छु।
चरण श्रवण तुगादिं प्राणं नमो भगवते पुरुषाय तुभ्यम्। अखण्ड मण्डलाकारं व्यक्तं येन चराचरं पुष्पाञ्जलिर्मे तुषकाय नित्यम्। नानाविविध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्र वास्तु देवताको जय, गैडो देवताको जय, क्षेत्रपाल आदि देवताहरूको जय, गणपति आदि पाञ्चयतनको जय, सूर्यादि नवग्रहहरूको जय, विनायक आदि पञ्चलोकपालको जय, इन्द्रादि दश दिक्पालको जय, ध्रुवादि अष्टवसुको जय, धात्रादि द्वादशादित्यको जय, वीरभद्रादि एकादश रुद्रको जय, गौर्यादि षोडश भवतु। पूर्णमदः पूर्णमण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शंकर प्रभृतिभिर्देवैः सदा वन्दितम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासन।
रातो यहाँ छ ल उहाँले गुरुजीले नाप्दिनु।
अहिलेलाई यही भोलि अलि राम्रो निकाल्नु। ल आत्माराम नाम शर्मण। ल भन्नुहोस्, नाम भन्नुहोस्। हजुर, शिवानन्द नाम शर्मण, देवी प्रसाद नाम शर्मण, मनरूपा नाम देव्या है। एउटा एउटा भन्नुहोस् के यहाँ भाकाको मात्रै अघि भनिएको छ सबैको, यहाँको के अरे हजुरको मनरूपा नाम नि देव्या है, चन्द्रकला नाम नि देव्या है, हजुर चन्द्रकला मनरूपा नाम नि देव्या है, देवी प्रसाद नाम शर्मण, श्याम सावित्रा नाम नि देव्या है। हजुर त्रपयतात्मानं मे त्रपयत पशून् मे त्रपय। हजुर यो पवित्र जनै पनि राख्नुहोस्। हजुर गुरु आत्माराम गुरु
गुरु जतिले।
व्यासजी, हजुर यहाँ यो मण्डपमा आइदिनु होला। सर्वस्वरूपिणी श्री लक्ष्मी सहित नारायण भनेर पूजा गर्नुहोस्। उरगाय नमः ललाटं पूजयामि। उरग नाम गरेका भगवान।
तस्मात् कारण ब्राह्मण देवता, त्यसैले ब्राह्मण देवता भनेको।
घृतमस्य जोनिसृते घृतं मस्य दामानुखोदमावहमादय सुस्वाहा कृतं घृतवक्ष्यभ्यं भगवते श्री विष्णु पञ्चाङ्ग लक्ष्मी नारायणाभ्यं नमो नमः। घृतस्नानं समर्पयामि। घृतस्नानान्ते शुद्धोदक जलस्नान। समूढमस्य भागो सुरे स्वाहा। जासि गर्भधम् श्री गणेशाय नमः। ॐ अम्बे अम्बिके बालिके नमः नयति कसन ससस्ते। यवतलक्षतान् समर्पयामि। तुलसी पत्र हो त्यहाँ राखिदिनुहोस्। अरू
शिवदेवना जस्तै वायु
लक्ष्मी नारायणाभ्यां नमो नमः। पतिगो हवामहे निधीनान्त्वा निधिपतिगो हवामहे। पशु नमः दुर्गायै नमः। ॐ आकृष्णेन रजसा वर्तमानो निवेशयन् मृतं मर्त्यं च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्। ॐ नमः। ॐ सूर्यादि नमग्रहेभ्यो नमः। जल चढाउनुहोस्। ॐ आपो अस्मन् मातरः सुन्दयन्तो घृतेन नो घृतपपुनन्तो विषगो हिरिप्रं प्रवहन्ति देवी रुदिदाभ्य दीक्षा तपसो तनुरसि तान्त्वा शिवागो।
सघमा परिदधे भद्रं प्रणं पुख्यन्न दधि स्नान शुद्धोदकं जलं स्नानं समर्पयामि। भगवते विष्णु पञ्चाङ्ग लक्ष्मी नारायणाभ्यां नमो नमः। वातारितायते मधुक्षरन्ति सिन्धवमाधुर्न सन्दो करिमधुनन्दमुतो खसो मधुमद्पार्थिवगो रज मधुदेव रस्तन पिता मातृकाभो भवन्तु नः। मधुस्नानं समर्पयामि। भगवते श्री लक्ष्मी नारायणाभ्यां नमो नमः। मधुस्नानान्ते शुद्ध जलस्नानं समर्पयामि। ॐ आपोस्मन्मातरः सुन्दयन्तु घृतेन नो घृतपुरन्तु विश्वगो
यो
जम्मै प्रयोग गर्न कहाँ पाइन्छ, हुन त हुने थियो, भोलि तागतै गएछ डराएर।
दैवाधीनं जगत् सर्वं मन्त्राधीनस्तु देवता। मन्त्रका अधीनमा देवताहरू छन्। ते मन्त्र ब्राह्मण दिन, त्यो मन्त्र कसका अधीनमा छ? बाहुन। बाहुनले नपढ्थ्यो भाइ, कस्मात् ब्राह्मण देवता, त्यही भएर बाहुन।
कण्ठाय नमः। कण्ठं पूजयामि। श्रीकण्ठ नाम गरेका भगवान नारायणको घाँटीको चिन्तन गरेर पूजा गर्छन् भनेर पूजा गर्नुहोस्, अक्षता पार्ने होइन है। ओम सहस्रभानवे नमः। बाहुं पूजयामि। सहस्रभानु नाम गरेका भगवान नारायणको बाहु भनेका हातका पूजा गर्। सर्वणेशाय नमः। शिरं पूजयामि। सर्वणेशको पूजा गर्छन् भनेर फुल जौ तिल अर्पण गर्ने। अत्तरहरू ल्याउनु भएको छ खै ल्याउनुहोस्।
ओम इदं विष्णुर्विचक्रमे त्रेधादिदधि।
ल अब व्यासजी यहाँ आसनमा आइदिनु।
बोलाउनु भएको छ उता।
लीला जो भगवान कृष्णको छ, बाँसुरी ल्याउनु पनि ठुलै छ। त्वयि कते यो निर्बृहस्पते त्वा सोर्पण गर्नुहोस् भेटी राखेर। भेटी खै। ओम मनो मे तृपयत वाचं मे तृपयत। अब तिलाञ्जल पुष्का टुक्रासित त्यो समात्नुहोस्। हरि ओम तत्सत् भन्नुहोस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु, ओम विष्णु, ओम विष्णु। अद्य कृतै तत्पूर्वचारित संकल्प। अब नारायण
हो, यो गणेशजी अब बाँधिएपछि टिका पनि लगाउनुहोस्। टिका त चन्दन लगाइदिउँ न, यो फुका भएछ।
बुद्धि प्रदां शारदां या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रा सरस्वती भगवती निशेषदाढ्यापहारित दशमं ब्रह्मचारिणी एकादशं रुद्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतान्नामानि त्रिसन्ध्यं या पठेन्नर जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा। वर्णीय सामग्रीहरू दिनु। अब सुखरूपको ध्यान गर्नु, सुखदेवको।
मामाहरूले माइजूहरूले दिएको नाना लाभोस् त त्यसै राम्रो भइन्छ। होइन माइजू, मामाहरूले माइजूहरूले दिएको नाना लाभोस् त अझै राम्रो भइन्छ।
संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। ॐ सुताय नमः, ॐ प्रह्लादाय नमः, ॐ नारदाय नमः, ॐ पाराशराय नमः, ॐ पुण्डरीनुमते नमः, ॐ बलये नमः, भगवते गुरवे नमः।
बाबु टिका लगाएर
ॐ विद्वान भगवते।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
खस्यो कि यहाँ कति त्यो जनै खस्यो कि एकजना।
श्रीमद् भागवत सप्ताह महायज्ञ हजुरहरूका सम्पूर्ण पितृहरूको उद्धार होस् यस यज्ञले र हजुरहरूका भित्र भएका कायिक यो कायाले गरेको केही पनि हामीले जानी नजानी पाप गर्छु भनेर हुन्न। हेर्नुहोस्, मैले पाप गर्छु भनेर कसैले भन्दैन, भन्छ र मैले पाप गर्ने हो, मैले अर्कालाई मार्ने हो नभन्दा नभन्दै पनि त्यस्तो चाहिँ हुन्छ, पाप हुन पुगेको हुन्छ। भर्खरै अहिले एउटा प्रसङ्ग आयो यहीँ हाम्रो यही यज्ञ मण्डपभित्र, गाई त साँझ परेपछि दुहुन हुन्न, साँझै परेको थियो, साँझ पर चाँडो दुहुनुहोस् भन्नु पर्यो हामीले। हेर्नु, त्यसो हुँदाखेरि पाप गर्दिन भन्दा भन्दै पनि पाप हुन्छ। हिँड्दा हिँड्दै कति प्राणीहरू कुचिएको हुन्छ, हिँड्दा हिँड्दै कति झुट बोलिएको हुन्छ, कसैसित कटु वचन बोल्दिन भन्दा पनि बोलिएको हुन्छ। यस्तो अवस्थामा हाम्रो यी कायिक भनेको शरीरले गरेका पापहरू, गर्दिन भन्दा भन्दै भएका पापहरू पनि यो कर्मबाट निवृत्ति भएर जान्छ। वाचिक वचनले अर्कालाई नराम्रो बोल्दिन भनिएको हुन्छ, आफै हुन जान्छ। त्यस दिन चाहिँ यो आज त राम्रै बोल्छु भनेर हिँड्दाका दिन त्यसै दिन अर्कासित झगडा हुन्छ, अनि घर आएर रातभरि सोध्यो किन बोले हुम्ला, यसित नबोले भए पनि हुन्थ्यो। बेकाममा ज्योतिरुत्तरम् इदगो हविः प्रजननं मे अस्तु दश वीरगो सर्वगणगो स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनि अग्नि प्रजां बहुलां मे करोतन्नं पयोरेतो अस्मासु दत्ता। जय जगदीश हरे प्रभु जय जगदीश हे प्रभु चरण उपासक।
हरिका चरण उपासक कति कति बार हितकारी प्रभु सज्जन हितकारी, चरण शरण पाओ, चरण शरण पाओ, प्रभु भय हरे। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभु पद सेवा पाए। ओम जय जगदीश हरे।
हे जामला वैकुण्ठ। हरि ओम रमण हरे जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। इमानि पुष्पाणि मनोहराणि सुरासु लक्ष्मी नारायणको नरनारायण भगवानको, बद्रीनारायण भगवानको, मुक्तिनारायण भगवानको, सत्यनारायण भगवानको, शिला शालिग्रामको, श्री कृष्ण गण्डकीको, गण्डकी नन्दन भगवानको, कालिका भगवतीको, कोटकी देवीको, मौला मन्दलीको, देउराली भगवतीको, हिलेका सिद्ध बाबाको, सत्यवती भगवतीको,
जय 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 जय।
सियावर रामचन्द्र भगवानको वस्त्र ओढाइदिनुहोस्, ढाकिदिनुहोस्, सुखसित शयन।